कसैले नचिने पनि वराह भगवानले मलाई आफ्नो नेत्रमा राख्नुहुन्छ। यो शुभ सङ्कल्पको साथमा काम गरौँ। आध्यात्मिकतालाई बढाउनलाई वराह क्षेत्रमा खोइ गुरुकुल, यत्रो वराह क्षेत्रमा एउटा गुरुकुल चलाउन सके के होला? तपाईँ हामीले सोच। जय धरणी, जय वराह। वराह भगवानले हामी सबैको कल्याण गर्नुहुनेछ। हामी जे गरौँ वराह भगवानलाई साक्षी राखेर वराह क्षेत्रको लागि अनि वराह क्षेत्रलाई माध्यम बनाएर नेपालकै लागि, नेपाललाई माध्यम बनाएर संसारकै लागि केही न केही सत्कर्म गर्न सकौँ। यही नै प्रेरणा हामीलाई वराह भगवानले दिनुहोस्। म वराह भगवानसँग यही प्रार्थना गर्दछु। र आज यो समीक्षात्मक कार्यक्रममा जति पनि विशिष्ट महानुभावहरू उपस्थित हुनुभएको छ र विशेष गरेर हाम्रा पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू अनि गाउँका सम्पूर्ण वासीहरू, कुम्भ अनन्त विभूषित जगद्गुरु श्री मोहन शरण देवाचार्यज्यू महाराजको सत्सङ्कल्पमा जो नेपालमा कुम्भ लागिरहेको छ र यसपल्ट जो कुम्भ लाग्यो त्यो अपेक्षा गरे भन्दा पनि धेरै राम्रो ढङ्गबाट कुम्भ लाग्यो र कुम्भलाई सफल पार्नको लागि चाहे प्राइभेट सेक्टरबाट होस्, चाहे राज्यको निकायबाट होस्, स्थानीय निकायबाट, प्रदेशबाट अनि नगरपालिका वडाबाट अनि सम्पूर्ण वराह क्षेत्रसँग सरोकार राख्नुहुने र सरोकार राख्नु नहुने व्यक्तिहरूबाट पनि कुम्भलाई सफल पार्नको लागि जो अहोरात्र उहाँहरूको मेहनत प्रयास को प्रतिफल नै हो कुम्भ सफल भएको छ। अब पहिलो नम्बरमा त भगवान वराहलाई स्मरण गर्दै हामीले यो कुम्भको माध्यमबाट हामीहरूलाई यो ठाउँलाई नै चलायमान गराउनको लागि जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि अनन्त विभूषित जगद्गुरु श्री मोहन शरण देवाचार्य जो महाराजलाई हामीले स्मरण नगरी सक्दै सक्दैनौँ। आज कुम्भ लाग्यो नै उहाँको कारणले गर्दाखेरि लाग्यो। आज कुम्भ लाग्यो, एउटा साधुले जो सङ्कल्प गर्यो त्यो सङ्कल्पको परिणाम हेर्नुहोस्। एउटा जोगीले कल्पना गरे कुम्भको, त्यो कल्पनाको परिणाम हेर्नुहोस्। आत्मा साफ गरेर छातीमा हात राखेर भनौँ, हरेक वराह क्षेत्रवासीले 2-4 लाख रुपियाँ पैसा घरभित्र भित्राउन पायौँ। त्यो के को कारणले गर्दा भने कुम्भको कारणले गर्दा। र कुम्भ लाग्यो बालसन्त महाराजको कारणले गर्दा भने, अनि बालसन्त महाराजको कारणले गर्दा कुम्भ लाग्यो। अनि कुम्भ किन लाग्यो? हामीसँग धार्मिक धरोहर छ, वराह क्षेत्र छ, चतरा छ, पिण्डेश्वर छ, औलिया बाबा छ, रामधुनी छ, हाम्रा पवित्र तीर्थहरू छन्, हाम्रा पवित्र नदीहरू छन्। त्यस कारणले गर्दा कुम्भ लाग्यो। अनि आज कुम्भको प्रतिफल सबैले हामीले पायौँ। र वराह क्षेत्रमा वराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले कुम्भको बेलामा जसमा हामी पनि प्रत्यक्ष रूपमा गुठी व्यवस्थापन समितिको निर्देशनभित्रै रहेर एक महिनासम्म यहाँ हामीले कार्य गऱ्यौँ र विशेष गरेर पहिलो ठाउँमा देखिने ठाउँमा नै काउन्टरमा बसेर कार्य हामीले त्यहाँ गरेको हुनाले गर्दा हामीलाई धेरै अनुभवहरू छन्। यद्यपि हामीले भक्तजनहरूले भने जस्तो सेवा सुविधा दिन सकेनौँ, तर पनि मलाई लाग्छ योभन्दा अगाडि जति सेवा हामीले दिएका थियौँ त्योभन्दा धेरै राम्रो यसपल्ट हामीले दिन सक्यौँ जस्तो मलाई चाहिँ आफूलाई त्यस्तो अनुभूति भएको छ। र वराह क्षेत्र आउने भक्तहरूले परिवर्तन पनि धेरै पाउनु भएको छ। हामी यहीँ बसेर कति भयो के भयो त्यो आफ्नो ठाउँमा छँदैछ, तर बाहिर जाँदाखेरि आजकल सुनिन्छ जताततै। म अस्ति भर्खर धनुषा धामतिर थिएँ, त्यहीँकाहरूले पनि भन्नुहुन्थ्यो कि गुरुजी गुरुजी जब हम वराह क्षेत्र पहले जाते थे उतना व्यवस्था नहीं था, अब जा रहे हैं ना बहुत व्यवस्था वराह क्षेत्र में हो रहा है, बहुत अच्छा है वराह क्षेत्र में। अभी कुम्भ में भी हम लोग गए थे वराह क्षेत्र आदि आदि त्यहाँकाहरूले पनि स्थानीय त्यहाँका मान्छेहरूले पनि भन्दै हुन्थ्यो। त्यसपछि हामी यात्राको क्रममा अरूतिर जाँदा वराह क्षेत्र आइरहनेहरूले पनि वराह क्षेत्रको उन्नति प्रगति भइरहेको भनेर भन्नुभएको छ। यसको लागि योभन्दा अगाडि वराह क्षेत्र संरक्षण मञ्चको माध्यमबाट वराह क्षेत्रमा कामहरू गरिन्थ्यो। अब अहिले गुठी व्यवस्थापन समिति भनेर चाहिँ मन्दिर क्षेत्रलाई हेर्नको लागि भनेर भर्खरै नवगठित निकाय हो। अब त्यसको माध्यमबाट यसपल्ट कुम्भ चलायौँ र जसरी अहिले बाहिर जाँदाखेरि वराह क्षेत्र राम्रो भइरहेछ भन्ने कुरा सुन्न पाइन्छ र भर्खरै अब हाम्रो गुठी व्यवस्थापन समिति खडा भएको छ। म भगवान वराहसँग प्रार्थना के गर्दछु भने कि जति हामी कुरा सुन्दैछौँ अब योभन्दा पनि हजारौँ गुणा बढी राम्रा कुरा वराह क्षेत्रको बारेमा सुन्न पाइयोस्, त्यो काम गुठी व्यवस्थापन समितिले अब गरोस् भनेर पनि म एउटा आशा पनि गर्दछु। हामी सबै गाउँवासी नै छौँ यहाँनिर र जो गाउँ बाहिरबाट आउनु भएको छ नि, म भन्छु उहाँ कोही गाउँ बाहिरबाट आउनु भएको छैन। यहाँ जतिजना देख्नु भएको छ नि कसलाई गाउँ बाहिरको भन्ने, ऊ धर्मराज गुरु। हामी सानो हुँदादेखि वराह क्षेत्रको लागि मरिमेट्ने मान्छे हो। हाम्रो सिद्धि दिदी कसरी बाहिरको भन्नु, हामी सानो हुँदादेखि वराह क्षेत्रको लागि मरिमेट्ने मान्छे हो। त्यस्तै हाम्रो यहाँ अब कृष्ण मिना दाई हुनुहुन्छ, साहित्यको माध्यमबाट वराह क्षेत्रलाई उहाँका कैयौँ किताबमा वराह क्षेत्र समेटिएको छ। अघि मात्रै पनि बाटोमा आउँदै गर्दा उहाँको एउटा किताब हेर्दै थिएँ जसमा वराह क्षेत्रको बारेमा 4-5 पान्ना छ। उहाँलाई कसरी वराह क्षेत्र बाहिरको भन्ने? हाम्रो शालिग्राम काफ्ले हुनुहुन्छ, माधव काफ्लेज्यू हुनुहुन्छ, उहाँहरूलाई कसरी वराह क्षेत्रभन्दा बाहिरको भन्ने? बाहिर बसेर होइन, यहाँनिर बसेर गर्नेले भन्दा पनि धेरै बाहिर बसेर उहाँहरूले वराह क्षेत्रको लागि गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि हामी सबै वराह क्षेत्रप्रति समर्पित व्यक्ति छौँ। आज वराह क्षेत्र जे जति छ नि, तपाईँ हामी सबैले इमान्दारीको साथमा छातीमा हात राखेर इमान्दारितालाई पालन गर्छु र म आज जो अलिकति वराह क्षेत्रको लागि पसिना बगाउँछु त्यो पसिनाले मेरा अनन्तकालसम्मका सन्ततिहरू सुखपूर्वक वराह क्षेत्रमा बाँचुन् भनेर साँच्चै हामीले इमान्दारीको साथमा वराह क्षेत्रमा काम गर्नु भने वराह क्षेत्रमा आजको यसपल्टको कुम्भ भयो नि, अब फेरि लाग्ने 6 वर्ष पछाडिको कुम्भमा वराह क्षेत्रको कायापलट भइसकेको हुनेछ। त्यति परिवर्तन हामी गराउन सक्छौँ, किनकि सानो ठाउँ छ हामीसँग वराह क्षेत्रलाई काम गर्नको लागि। र अब हामीहरूले धार्मिक रूपबाट वराह क्षेत्रलाई जोडौँ, चतरालाई जोडौँ। हाम्रो महत्त्वपूर्ण औलिया बाबा वराह क्षेत्रभन्दा मलाई जहिले पनि औलिया बाबाको आज त्यो अवस्था देख्दा कता कता ऊ पनि लाग्छ, कामहरू त्यहाँनिर अलिकति कम भइरहेको जस्तो लाग्छ। फेरि पनि परिवर्तनहरू अहिले हामीले केही न केही त देखिरहेका छौँ, त्यो ठिक छ। त्यस्तै हाम्रा अन्य पनि धरान, दन्तकाली, पिण्डेश्वर, बुढा सुब्बा सबैले मिलेर यसपल्ट अमृतपिण्ड पिण्डेश्वर कुम्भ भन्दा भन्दै पनि वराह क्षेत्रमा मान्छे आउनुभयो, चतरामा मान्छे आउनुभयो, यहाँ आउनुभएको मान्छे हामीले खोइ पिण्डेश्वरमा पुर्याउन सक्यौँ। त्यसको लागि हाम्रो पनि उत्तिकै कर्तव्य, धरानवासीको पनि उत्तिकै कर्तव्य। अमृतपिण्ड पिण्डेश्वर कुम्भ भनेपछि मान्छेहरू त्यहाँ त्यति जानु भएन। किन जानु भएन भन्दा थाहा नपाएर जानु भएन है। वराह क्षेत्र चतरा आएपछि वराह क्षेत्र आउनु छ, वराह क्षेत्र आएपछि कुम्भको बेलामा त पिण्डेश्वर पनि जानुपर्ने रहेछ, दन्तकाली जानुपर्ने रहेछ, बुढा सुब्बा जानुपर्ने रहेछ भन्ने कुरा मान्छेले थाहा पाएको भए सुर्खेतबाट आएको मान्छे त्यसै त आइसक्नु भएको थियो नि, 2 घन्टा समय दिएर त्यहाँ जानुहुन्थ्यो भने अब वराह क्षेत्रलाई एउटा मेन पोइन्ट बनाएर हामीले ती तीर्थहरूको पनि प्रचार प्रसारमा लागौँ। र विशेष गरेर हामीले भौतिक निर्माण कति हुँदैछ त्यो महत्त्वपूर्ण कुरा हो। भौतिक निर्माण पनि चाहिन्छ। आज भौतिक निर्माण नभएको भए यो ठाउँमा हामी कसरी बस्थ्यौँ त? यहाँनिर आदरणीय दिदी हुन्छ, हाम्रो सिद्धि दिदी, धर्मराज गुरु हुनुहुन्छ, सिद्धि दिदी हुनुहुन्छ। यही ठाउँमा हो राजकुमार निरौलाज्यूले पुराण लगाउँदाखेरि वैशाखको महिनामा पानी परेर पुराण भन्न पनि नसकेर सानो पार्टी तपाईँ हामी सबैलाई थाहा छ, साह्रै अप्ठ्यारो भएपछि यो ठाउँमा प्रवचन हल बनाउने भनेर सङ्कल्प गरिएको थियो। आज उहाँहरूकै सक्रियतामा हेर्नुहोस् त, उहाँहरूको मेहनतको प्रतिफल आज यो दोस्रो तलामा बसेर हामीहरूले यो कार्यक्रम चलाउन पाइरहेका छौँ। यो भौतिक निर्माणका कुराहरू पनि ठुलो कुरा हो, तर भौतिक निर्माण सँगसँगै हामीहरूले आध्यात्मिक निर्माणलाई पनि जोड दिनुपर्छ। र हाम्रो आध्यात्मिक निर्माणको पनि कार्य वराह क्षेत्रमा प्रारम्भ भइसकेको छ। खालि हामीले नेगेटिभ मात्रै हेर्नु हुँदैन, राम्रा के भइरहेको छ त्यसलाई पनि विचार गर्नुपर्छ। जस्तो आजभन्दा 1 वर्ष अगाडि वराह क्षेत्रमा आध्यात्मिक पाटोमा म बोल्दैछु, किनकि म आध्यात्मिक क्षेत्रको मान्छे हो। जस्तो 1 वर्ष अगाडिसम्म वराह क्षेत्रमा मेलाको बेलामा, पर्वको बेलामा वराह क्षेत्रमा आउने यात्रीहरूलाई हामीले माइकमा भन्न सक्दैनथ्यौँ, वराह क्षेत्रमा शुद्ध शाकाहारी खानेकुरा पाइन्छ, धेरै होटलहरूमा सोधेर लिनुहोला भनेर भन्न सकिँदैन थियो। तर यस वर्षदेखि हामीले यानि कि त्यो कुरा भन्न थाल्यौँ। कहिलेदेखि मलाई पुरा तिथिमिति थाहा छ कि यसपल्टको जुन यो सदबीज रोप्ने दिन बाला चतुर्दशीको दिनदेखि हामीले वराह क्षेत्रमा चाहिँ प्याज लसुन पनि नहालिकन शुद्ध शाकाहारी खानेकुरा पाइन्छ भनेर भन्न थालेका थियौँ। हुँदाहुँदै आएर त्यो चाहिँ यो कुम्भसम्ममा आउँदा चाहिँ कति परिवर्तन भएछ भने खुसी लाग्छ कि बराह क्षेत्रका धेरैभन्दा धेरै होटलहरूमा प्याज लसुन पनि नहालिकन त्यति शुद्ध शाकाहारी खानेकुरा पाइन्छ, तपाईँहरूले सोधेर लिनुहोला भनेर हामीहरूले भन्न थाल्यौँ। यही माइकबाट दिनको सयौँपल्ट त्यो कुरा भनिन्थ्यो, उद्घोष गरिन्थ्यो। त्यो कत्रो ठुलो परिवर्तन हेर्नुहोस्, यो ठुलो परिवर्तन हो, एउटा ठुलो लडाइँ जितेको हो। यो काम गर्नु भनेको आध्यात्मिकताको रूपबाट हेर्ने हो भने। र अस्ति मलाई खुसी लाग्यो, म उदाहरण कसैलाई दिन्छु तर त्यो सबैमा बराह क्षेत्रमा भइसकेको हुनुपर्छ, मलाई राम्रो लाग्छ। यानि कि हाम्रो क्षेत्रको एउटा पहिचान पनि हुन्छ त्यो। अस्तिको 2 दिन मलाई लाग्यो कुम्भ सक्यो, कुम्भभरिमा शुद्ध शाकाहारी होटलहरूमा चल्यो, प्याज लसुन पनि धेरैमा चलेन, एकदम राम्रो कुरा हो। हामी परतिर यसो घुम्न जाँदा पनि सबैजनाले तपाईँले माइकमा त्यसो भन्नुहुन्छ, त्यसपछि अब अहिले त मान्छेले खोज्दा पनि खोज्दैन, एक दुईजनाले मात्रै खोज्छ भन्दै हुन्थ्यो। अनि कुम्भ सकेपछि अब फेरि अब आफ्नै गति लियो होला, पक्ड्यो होला, फेरि चल्दै होला भन्ने जस्तो लाग्थ्यो। तर अस्तिको दिन 3 दिन अगाडि हामी आउँदा हामी पर गयौँ एउटा होटलमा यसो खाजा खाऊँ न भनेर बस्दाखेरि अर्को कोही यात्रीहरू त्यहाँ खाइरहेका रहेछन्। अनि उहाँहरूले प्याज लसुन छैन भन्दाखेरि त्यो होटलमा के भन्नुभयो भने हाम्रोमा त तपाईँले प्याज भनेपछि मात्रै हालिन्छ, होइन भने खानेकुराहरूमा प्याज लसुन केही पनि राखिँदैन, तपाईँले भनेपछि मात्रै हामी प्याज दिन्छौँ, काटेर अलग्गै राखेका छौँ भनेर त्यो होटलमा भन्नुभयो। त्यो होटल चाहिँ अस्तिको दिन चाहिँ हामी त्यो आशाको होटलमा पर रविको बहिनीको होटलमा थियौँ होइन। त्यो सुन्ने बित्तिकै आदित्य, म, श्याम थियौँ, हामीले कुरा गऱ्यौँ, यो कत्रो ठुलो परिवर्तन हो। अनि हामीले बुझ्यौँ यो यहाँ मात्रै हो कि बराह क्षेत्रको अरू होटलमा पनि भन्दाखेरि त्यहाँ एकजनाले भन्नुभयो होइन अहिले त बराह क्षेत्रको धेरै होटलहरूमा राख्नुहुन्न, भनेपछि मात्रै माथिबाट हालिदिनुहुन्छ भनेर भन्नुभयो। यति खुसी लाग्यो नि मलाई, जसले पनि बराह क्षेत्रको धार्मिक गरिमालाई बढाउनको लागि त्यसरी काम गर्नुभएको छ नि, अन्तर हृदयबाट म उहाँहरूलाई साधुवाद पनि दिन्छु, धन्यवाद पनि दिन्छु। बराह भगवानको कृपा तपाईँहरूमाथि बनि नै रहनेछ। किनकि आध्यात्मिक परिवर्तन, हामीले बराह क्षेत्रमा आध्यात्मिक परिवर्तनका कुरा गर्दाखेरि अब गर्नुपर्ने कुराहरूमा यसपल्टदेखि हामीले भन्न थाल्यौँ कि बराह भगवानलाई चाहिने प्रसाद चढाउनलाई जो पनि सामान किनिन्छ तुलसीको पत्र अनिवार्य हुनुपर्छ भनेर। योभन्दा अगाडि तपाईँ हामीले कहिले यो कुरा भनेका थियौँ? तपाईँ हामीले कहिले यो कुरा सुनेका थियौँ? तर यसपल्टदेखि भन्न थाल्यो, परिणाम सबैले यसपल्ट अकस्मात भन्दाखेरि पनि सबैले काहीँ न काहीँबाट तुलसी जो गर्नुभयो कि भएन, अलिअलि मन्जरी मात्रै भयो भने जो गर्नुभयो कि भएन। अब यसलाई बराह क्षेत्रका हरेक हामीहरूले के गर्नुपर्छ भने परिवर्तन हामीहरूले गराउने, आध्यात्मिक परिवर्तन, धार्मिक परिवर्तन। बराह क्षेत्रमा सयपत्री, यो फुल त्यो फुल, यताका फुल त्यताका फुल, टाउको नदुखाउँ। बराह क्षेत्रका हरेक दोकानेहरूले बराह क्षेत्र कहाँ कहाँ ठाउँ छ त्यो ठाउँमा तुलसी रोपेर बराह क्षेत्र आउने भक्तहरूको लागि पूजा सामग्री दिँदाखेरि अरू कुरा होस् कि नहोस् एक मुठी तुलसी राखिदिनुहोस् र यही कुरा हो बराह भगवान्लाई चढाउने, अरू फुल चाहिँदैन मात्र भन्न थाल्नुहोस् त तुलसी नै तुलसीको बनिहाल्छ। र बराह क्षेत्रलाई मनपर्ने कुरा पनि त्यही हो, तुलसी नै हेर्नुहोस् त। आध्यात्मिक परिवर्तन यहाँबाट कति ठुलो कुरा हुन्छ। अन्य कुरो चाहिएन, अन्य कुरा पनि होस्, राम्रा राम्रा फुलहरू होस्, तर पनि तुलसी एउटा परिवर्तन हो। मान्छेले बाहिरबाट आउँदा त्यो कुरा देखौँ, केही गरेर देखाउनु छ। आखिर हामी मरेर जाने हो, लाने कसैले पनि केही लाँदैनौँ हेर्नुहोस् हामी। र कति बाँचौँला, धेरै बाँचे, कोही धेरै बाँचे 150 वर्ष बाँच्लान्, तर 100 वर्ष सरदर पूर्ण आयु भएन, 80, धेरै त 60 भन्दा माथितिर लागेपछि के हो के हो। त्यसैले हामीले जहिलेसम्म बाँच्छौँ नि केही न केही सकारात्मक काम गरेर बाँच्छौँ। र हामी मरेर जाँदा कसैले कसैलाई सधैँभरि सम्झिँदैन। संसार बनाउने ईश्वरलाई त आज कसैले मान्दैन, वेद लेख्ने व्यासलाई त आज कसैले चिन्दैन, कत्रा कत्रा काम गर्ने व्यक्तिलाई त कसैले चिन्दैन। हामीलाई पनि सधैँभरि चिन्छन् भन्ने होइन, तर अर्काले चिनुन् कि नचिनुन्, म चाहिँ इमान्दारीको साथमा मेरो जन्मभूमिको लागि, मेरो देशको लागि, मेरो ठाउँको लागि, मेरो गाउँको लागि बराह भगवानको नाममा केही न केही सत्कर्म गरेर जान्छु। कसैले नचिने पनि बराह भगवानले मलाई आफ्नो नेत्रमा राख्नुहुन्छ। यो शुभ सङ्कल्पको साथमा काम गरौँ, इमान्दारीको साथमा हामीले काम गऱ्यौँ भने बराह क्षेत्र परिवर्तन गर्न कुनै ठुलो कुरा छैन। सँगसँगै अब धार्मिक पाटोलाई हेर्ने भनेर गुठी व्यवस्थापन समिति जो आउनु भएको छ नि, भौतिक निर्माण कति गर्छौँ त्यो पनि सबै कुरा एक किसिमले ढाँचा बनाएर के भन्छ मलाई भाषा आउँदैन त्यतापट्टिको, मास्टर प्लान गरेर गरौँ, आज गऱ्यो भोलि भत्काउनु नपरोस् भने सँगसँगै आध्यात्मिकतालाई बढाउनलाई बराह क्षेत्रमा खोइ गुरुकुल, यत्रो बराह क्षेत्रमा एउटा गुरुकुल चलाउन सके के होला? तपाईँ हामीले सोच चलाउनुपर्छ बिस्तारै, आजको आजै हुँदैन, तर अब योजना बनाउँ। त्यस्तै यत्रो बराह क्षेत्रमा यहाँ गहुँ चाहियो भने कहाँ जानु गहुँ?
कुमार दाईले एउटा पालिदिनु भएको छ र त्यही गौँ त अरे बाह्र क्षेत्रभरिको लागि धन्न पालिदिनु भएछ कुमार दाईले, धन्यवाद होइन। अब अरूले पनि पाल्नु भएको छ, अहिले भने मलाई थाहा छैन, अस्ति नै बुझ्दा चाहिँ कुमार दाईले एउटा बाछो पाल्नु भएको छ भन्ने मैले सुने हो। अनि बुझ्दै गएको त्यो बाछो पनि श्याम गुरुले दानमा पाउनु भएको थियो र दिनुभएको अरे, त्यो पनि धन्यवाद मलाई। अनि जे भए पनि एउटा चाहिँ राखिदिनु भएको छ, होइन भने यत्रो बराह क्षेत्रमा गौशाला चाहिन्छ कि चाहिँदैन? हामी समितिले भए पनि 5वटा गाई पाल्नुपर्छ यहाँ। कि बराह क्षेत्रमा अलिकति गोबर चाहियो भने यत्रो पवित्र भूमिमा एउटा गोबर नपाउनु, एउटा गौत नपाउनु, नमान्नेको लागि त केही नै छैन। होइन भने त आस्था र श्रद्धा गर्नेहरूको लागि विष्णुको धाममा त अलिकति दुध चाहियो, दही चाहियो, गोमूत्र चाहियो, गौत चाहियो आदि आदि कुराहरू हो। यस्ता आध्यात्मिकतालाई बढाउने कुरा। र म यो बोल्ने क्रममा नै गुठी व्यवस्थापन समिति अनि मन्दिर पुजारीहरू सबैजनाले मिलेर एक किसिमका यस्ता यस्ता राम्रा योजनाहरू ल्याउनुहोस्। हामीहरूले पनि जहाँ सहयोग पुर्याउनुपर्छ पुर्याउँछौँ। जस्तो मन्दिरमा पनि पूजा व्यवस्थित होस् होइन, मन्दिरमा पनि पुजारीहरूको ड्रेसहरू त्यही किसिमका हुन्, मान्छेहरूले हेर्दाखेरि मन्दिरमा आउँदाखेरि पनि आहा भन्ने उनीहरूलाई पनि लागोस्। त्यो आहा कसरी बनाउन सकिन्छ बराह क्षेत्रलाई, त्यो चाहिँ तपाईँ हामी सबैजना मिल्ने हो। यहाँ एउटा त्यसले गर्ने, उसले गर्ने, यसो गर्ने, त्यसो गर्ने होइन, किनकि समितिमा त कोही हिजो थियौँ, भोलि अर्कै हुन्छन्, पर्सि अर्कै हुन्छौँ भने अब हामीले मिलेर बराह क्षेत्रलाई अगाडि लिएर जाउँ, यही नै म कामना गर्दछु। हुनसक्छ मैले लामो पनि बोलेँ होला। र आज जुन 12 वर्षे महाकुम्भ मेलाको बेलामा बराह क्षेत्रमा बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले गरेका यावत गतिविधिहरूको बारेमा जो समीक्षात्मक कार्यक्रम यहाँ राखेर यहाँ भएका सम्पूर्ण कुराहरू मिडिया कर्मीहरूको माध्यमबाट सबै जनमानसमा पुर्याउने जो काम गर्नुभएको छ, त्यसको लागि गुठी व्यवस्थापन समितिलाई पनि धेरै धेरै मैले यहाँ के भन्नुपर्छ शब्दमा धन्यवाद भन्ने होला। अब उमेरले भाइहरू नै भएको हुनुहुन्छ, त्यसैले गर्दाखेरि धेरै धेरै धन्यवाद। र सबै हामी सकारात्मक बनेर कसरी हुन्छ अगाडि हाम्रा योजनाहरूलाई लगाउँ, बढाउँ, यो पनि म विशेष भगवान्ले नै हामीमाथि त्यो खालको प्रेरणा दिनुहोस् भनेर भगवान् वराहसँग नै प्रार्थना गर्दै यो समयमा जो बाहिरबाट आउनु भएको छ, समय दिएर बराह क्षेत्रको लागि अनवरत रूपमा काम गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र मिडियाकर्मीहरू, यहाँहरूको धेरै शक्ति छ, यहाँहरूको लेखनीमा धेरै शक्ति छ। आज तपाईँ एकजना हुनुहुन्छ, दुईजना, तिनजना हुनुहुन्छ, तर तपाईँहरूलाई हेर्ने लाखौँ लाख हुन्छन्। यहाँ भएका राम्रा कुराहरूलाई पनि बाहिर लानुहोला, हामीलाई सल्लाह सुझाव पनि दिनुहोला, यो पनि कामना गर्दै आफ्नो दुई शब्दलाई म यहीँ नै टुङ्ग्याउँदछु। बोलिए वराह भगवानको।